धेरैजना साथीहरूको चाहिँ प्रश्न के थियो भने सरुनको बेला मौरीलाई चलाउँदा अथवा मौरीलाई छुँदाखेरि मौरी भाग्छ कि भाग्दैन अथवा चलाउन हुन्छ कि हुँदैन गरेर चाहिँ धेरैजना साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। सो फाइनली साथीहरू, आज मैले अलिक केही मात्रामा रिसर्च गरेर चाहिँ तपाईँहरूको सहजताको लागि भिडियो उपलब्ध गराउँदैछु। सो यो सरुन भनेको चाहिँ कुनै पनि अब ताराहरूको अथवा यो ग्रहहरूको समूहको जुन समयमा चाहिँ अब तिनीहरूको हलचलमा कुनै प्रभाव पर्छ हैन, कुनै अब तारा ग्रहहरूको अब हलचल भइराख्दाखेरि अब कुनै बेलालाई चाहिँ क्यालकुलेट गरेर निकालिएको हुन्छ, त्यसलाई चाहिँ सरुन अथवा अब त्यो के भन्ने मलमास अथवा त्यस्तै त्यस्तै भन्दो रहेछ साथीहरू। र यो सरुन भनेको चाहिँ अब कुनै ग्रह अथवा ताराको यताउताको हलचललाई नै भन्दो रहेछ। अब यस्तो अवस्थामा चाहिँ हाम्रो प्राचीन नेपालमा प्राचीन गाउँघरतिर चाहिँ के छ भन्दाखेरि सरुन लाग्यो, सरुनको बेला चाहिँ अब मौरीलाई चाहिँ चलाउनु हुँदैन, मौरी छुनु हुँदैन, परेवाहरू पनि छुनु हुँदैन हैन, वस्तु बाउहरू किनबेच गर्नु हुँदैन, जग्गा किनबेच गर्नु हुँदैन भन्ने चाहिँ एउटा प्राचीन एउटा के भन्ने एउटा विचार चाहिँ रहिआएको छ हैन। हाम्रो अब गाउँघरतिर अब त्यस्तै हो रहेको छ। र यसो अब हेर्दाखेरि यो सरुनको बेला अब यो सरुन बार्ने भनेर गाउँघरतिर चाहिँ बढी बारिँदो रहेछ भन्ने पनि देखियो होइन साथीहरू। र यो ठुल्ठुलो मौरी फारमतिर चाहिँ यो सरुनहरू यस्तो यो मलबास यता त्यता कुनै पनि चिजको वास्तै हुँदैन रहेछ है साथीहरू। तपाईँहरूले बुझ्नु हुँदैछ कि छैन, यो अब जुन हुन्छ नि मौरी पालन, यो मौरीको फार्म, अब त्यहाँनिर अब कति हजारौँ घारहरू हुन्छन्, हजारौँ मौरी, हजारौँ सङ्ख्यामा मौरीहरू हुन्छन्, त्यहाँनिर चाहिँ यो सरुन के को चाहिँ इफेक्ट पर्दैन भन्ने चाहिँ हुँदो रहेछ साथीहरू। तर गाउँघरतिर अब त्यही एक दुई घार पालिरहनु भएको हुन्छ होइन, दुई चार घार पालिराख्नु भएको हुन्छ। अब उहाँहरूको विचारमा चाहिँ के छ भन्दा सरुन अब मलमास लाग्यो, सरुन लाग्यो, मौरीलाई चाहिँ छुनु हुँदैन, चलाउनु हुँदैन भनेर चाहिँ एउटा विचारधारा रहिआएको रहेछ। अब रिसर्चले त्यही देखाएको छ। अब वैज्ञानिक तरिकाले जानुपर्दा, आधुनिक तरिकाले जानुपर्दाखेरि खासै यो सरुनले चाहिँ इफेक्ट गर्छ जस्तो चाहिँ अब देखिँदैन साथीहरू। सरुन भनेको अब त्यही एउटा ग्रह अथवा ताराहरूको चाहिँ हलचल हुँदाखेरि कुनै बेलाको इफेक्ट भन्ने चाहिँ बुझिएको छ। त्यसले चाहिँ कुनै पनि अब जीवहरूलाई यताउता गर्दाखेरि खासै इफेक्ट नपर्ने चाहिँ रिसर्चले देखाएको छ साथीहरू। खासै असर पर्दैन भनेर रिसर्चले देखाइराखेको छ। अब सरुनमा मौरीलाई छुँदाखेरि राम्रो अथवा मौरीलाई नछोएकै राम्रो भनेर चाहिँ त्यसमा निष्कर्ष निकाल्ने काम चाहिँ तपाईँहरूकै हो साथीहरू। अब मैले हेर्दाखेरि चाहिँ अब सरुन भनेको चाहिँ त्यही हो, अब वैज्ञानिक तरिकाले हेर्दाखेरि त्यही अब ग्रह अथवा कुनै आकाशीय पिण्ड, आकाशीय ताराहरूको हलचल हुँदाको कुनै एउटा अवधि, समय अवधि हुँदो रहेछ साथीहरू। अब कुनै यो तिथिबाट यो तिथि, यो यति गतेबाट यति गते भन्ने खालको चाहिँ यो हुँदो रहेछ साथीहरू। अब यसभित्र चाहिँ खासै अब मलाई पनि यो सरुनले अथवा यो कुनै पनि उसले यहाँ अब मौरी हेर्न ओर्न यता मौरीको काम गर्न ओर्न असर गर्छ जस्तो मलाई लाग्दैन साथीहरू। अब किनभने मौरी फारमतिर त तपाईँहरूले अब देख्नुभएकै छ, अब त्यो हजारौँ घार भएतिर अब बारेर साध्यै नै हुँदैन नि। अब दिनैपछि अब दिनमा अब कति सयवटा घार अब परीक्षण गरिराख्नुपर्ने हुन्छ अथवा अब त्यो घारहरूको अब रेखदेख गरिराख्नुपर्ने हुन्छ। अनि त्यस्तो अवस्थामा अब यस्तो सरुन यता त्यता बारेर अब उनीहरूले अब सक्दैन रहेछन्। अब त्यस्तो ठाउँमा त यो कुनै पनि कुरा उनीहरूलाई थाहा पनि हुँदैन रहेछ क्या साथीहरू। अब यस्तो हुन्छ, यस्तो बेला चाहिँ बार्नुपर्छ भनेर उनीहरूलाई थाहै नहुँदो रहेछ क्या। भनिसकेपछि अब तपाईँहरूले आफै सोच्नुहोस् है। म अब केही भन्दिनँ, म सरुन बार्नु पनि भन्दिनँ, म सरुन नबार्नु पनि भन्दिनँ। अब मैले देखे अनुसार चाहिँ अब त्यही हो, त्यही अब आकाशीय पिण्डहरूको हलचललाई सरुन भन्छ होइन। अब त्यसले खासै यहाँनिर पृथ्वीमा अब यहाँ यता त्यता गर्नलाई असर गर्छ जस्तो मलाई पनि लागेन साथीहरू। अब मलाई त्यस्तो नलागेपछि अब तपाईँहरूलाई अब के लाग्यो होइन, त्यो प्रतिक्रिया तपाईँहरूले कमेन्ट बक्समा अवश्य पनि दिनुहोला। सो त्यस्तै हो साथीहरू। अब अब फागुन पनि लागिसकेको छ। अब एकदमै चाहिँ धेरै अब यता तल बेसीको भूभागबाट चाहिँ लेकतिर मौरी हाँकिने समय आएको छ साथीहरू। एक्टिभ रहनुहोस्। मौरीको अब पुरानो घार खोपाहरू, ढुँडहरू होइन, पुरानो घारहरू छ अथवा नयाँ बनाउनु हुँदैछ भने चट्ट अब सफा गरेर त्यसलाई होइन घर वरिपरि चाहिँ अब मिलाएर राखिदिनु होला। अब यो बेला भनेको चाहिँ एकदमै मौरी अब तपाईँहरूकोमा आउन सक्छ क्या साथीहरू। अब लगभग गर्मीको सुरु पनि हुँदैछ। अब फागुन भनेको गर्मीको सुरुवाती समय हो। यो अवस्थामा मौरीहरू यति धेरै एक्टिभ हुन्छ नि साथीहरू, तपाईँहरू अब मौरी एक्टिभ भएसँगै तपाईँहरू पनि एक्टिभ हुन सक्नुभयो भने साथीहरू यो बेलामा तपाईँहरूले मौरी नै मौरी बनाएर मौरी पालन गर्न पनि सक्नुहुन्छ साथीहरू। अब मौरीहरू विभाजन हुने समय भनेको यति बेलै हो साथीहरू। अब यो गर्मीको फर्स्ट, जाडोको अन्तिम है, यति बेला अब मौरी एकदमै बढी विभाजन भएको चाहिँ अब त्यो रिसर्चले देखाएको छ। तपाईँहरू पनि एक्टिभ हुनुहोस्, तपाईँहरूकोमा मौरी आउँछ। खाली घारहरू छ भने त्यसलाई अब हप्ता दिन अथवा 15 दिनभित्रमा चाहिँ सफा गरिराख्नुहोस्। हप्ता दिन 15 दिन जतिमा सफा गरिदियो भने अब त्यहाँनिर माउसुली, झिँगा, किरा यता त्यता जीवहरूको चाहिँ प्रभाव कम पर्ने हुनाले चाहिँ अब त्यस्तो घारमा चाहिँ अलिकति मौरी बढी मात्रामा आउने सम्भावना हुन्छ। सो अब त मौरी पालन गर्न पनि सजिलो छँदैछ साथीहरू। इन्टरनेटमा यता त्यता सर्च गर्नुहोस् होइन, मेरो च्यानल भिजिट गर्नुहोस्। मैले नै अलिअलि भिडियो राखेको छु, भिडियो हेर्नुहोस्, गर्दै जानुहोस्। गर्दै जाँदाखेरि अवश्य पनि हुन्छ साथीहरू। र आजको भिडियो चाहिँ त्यही अब सरुनमा मौरी चलाउन हुन्छ कि हुँदैन भन्ने नै विषयमा थियो। सरुन र मलमास भन्ने हुँदो रहेछ साथीहरू। अब खासै यो अहिलेको रिसर्च, अहिलेको एक्टिभिटीले चाहिँ त्यो देखाएन कि अब त्यो बार्नै पर्छ भन्ने पनि देखाएको छैन साथीहरू। अब म तपाईँहरूलाई बार्नु पर्दैन पनि भन्दिनँ साथीहरू। तपाईँहरूको अब के कस्तो छ होइन, तपाईँको अब आफ्नो सोचमा भर पर्ने कुरा हो त्यो भनेको। तपाईँले आफैले सोचेर अब डिसिजन लिएर के गर्नुहुन्छ है, बारे बार्नु, अब नबारे नबार्नु। तर खासै अब इफेक्ट चाहिँ पार्दैन है साथीहरू। सरुनमा मौरी छुँदा मौरी भाग्छ भन्ने चाहिँ हुँदैन रहेछ है साथीहरू। तपाईँहरूले पनि रिसर्च गरेर हेर्न सक्नुहुन्छ। खासै अब यसले असर गरेको चाहिँ मैले देखिनँ। सो साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला र भिडियोको लागि एउटा लाइक चाहिँ गरिदिनु होला भन्न चाहन्छु साथीहरू। आजको लागि यति नै साथीहरू, फेरि अर्को भिडियो लिएर आउनेछु। So bye bye guys.